हेलो एभ्रिवान, आजको यस भिडियोमा तपाईहरुलाई KMnO4 that is potassium permanganate and potassium dichromate टाइट्रेसनको बारेमा भन्न गइरहेको छु। सबभन्दा पहिला both are good oxidizing agent, both potassium permanganate and potassium dichromate both are the good oxidizing agent। यसको मतलब यो हुन्छ, यसले कुनै कम्पाउन्डलाई उसको लोअर अक्सिडेसन स्टेटबाट हायर अक्सिडेसन स्टेटमा अक्सिडाइज गर्छ र आफू चाहिँ रिड्युस हुने गर्दछ। अब यसले कुन कम्पाउन्डलाई कुन अक्सिडेसन स्टेटबाट कुन अक्सिडेसन स्टेटमा कन्भर्ट गर्छ, त्यसको लागि हामीले एउटा न्युमोनिक बनाएको छ। एउटा न्युमोनिक हो, न्युमोनिक। अनि यसमा न्युमोनिक फ्युजन, FUSSSION, यसमा चारवटा एस छ, फ्युजन, फ्युजन भनेर याद राख्न सकिन्छ। फ्युजनमा एफले डिनोट गर्छ कि यसले फेरसलाई फेरिकमा कन्भर्ट गर्छ, Fe2+लाई Fe3+मा। त्यस्तै सल्फाइड SO3 2- सल्फाइडलाई सल्फेटमा कन्भर्ट गर्छ। त्यस्तै SO2 sulphur डाइअक्साइडलाई पनि सल्फेटमा कन्भर्ट गर्छ र यहाँ स्ट्यानसलाई स्ट्यानिकमा कन्भर्ट गर्छ। अनि त्यस्तै हाइड्रोजन सल्फाइडलाई सल्फरमा, आयोडाइडलाई आयोडिनमा कन्भर्ट गर्छ र अक्जालेटलाई कार्बन डाइअक्साइडमा कन्भर्ट गर्छ। त्यस्तै नाइट्राइटलाई NO3-। यसरी हरेक कम्पाउन्डको लोअर अक्सिडेसन स्टेटबाट हायर अक्सिडेसन स्टेटमा अक्सिडाइज गर्छ र यसलाई याद राख्ने तरिका छ FUSSSION, fusion. र दुवै पोटासियम परम्याङ्गनेट र पोटासियम डाइक्रोमेट दुवैले यसरी नै अक्सिडाइज गर्छ। फर इक्जाम्पल, यहाँ इक्जाम्पल छ कि यहाँ डाइक्रोमेट आयनलाई एसिडिक मिडियममा फेरससँग टाइट्रेसन गराएको छ भने यसले फेरसलाई फेरिकमा अक्सिडाइज गरेको छ र आफू चाहिँ डाइक्रोमेटबाट क्रोमियममा रिड्युस्ड भएर गइहालेको छ। सिमिलरली यहाँ परम्याङ्गनेट आयनलाई एसिडिक मिडियममा अक्जालेटसँग टाइट्रेसन गराएको छ अनि हामीले यहाँ लेखेको छौँ अक्जालेटलाई CO2मा यसले अक्सिडाइज गर्छ। सो यहाँ अक्जालेटलाई CO2मा अक्सिडाइज गर्छ र आफू Mn4- permanganate आयनबाट यसरी रिड्युस भइहाल्छ। यहाँ +7 अक्सिडेसन स्टेटबाट +2मा आइहाल्छ र यता वाटर बनिहाल्छ। Now here come the titration concept। Titration कन्सेप्टले के भन्छ कि यदि दुईवटा सबस्टान्सलाई टाइट्रेट गरिन्छ र दुईवटाले एकअर्कालाई कम्प्लिटली न्युट्रलाइज गर्छ भने त्यो एउटा सबस्टान्सको ग्राम इक्विभ्यालेन्ट बराबर अर्को सबस्टान्सको ग्राम इक्विभ्यालेन्ट हुनुपर्छ for complete neutralization, for complete neutralization। Now formula for the gram equivalent। अब ग्राम इक्विभ्यालेन्ट निकाल्ने कसरी? ग्राम इक्विभ्यालेन्ट निकाल्ने धेरै फर्मुला छ, जस्तै कि weight in gram upon equivalent weight पनि छ र हामी जुन यसमा प्रयोग गर्नवाला छौँ फर्मुला त्यो छ number of moles into normality factor। यो पनि एउटा ग्राम इक्विभ्यालेन्ट निकाल्ने फर्मुला छ, number of moles into normality factor। अब हामी सिक्छौँ कि नर्मालिटी फ्याक्टर कसरी निकाल्ने र नर्मालिटी फ्याक्टर हो के। So normality factor in redox reaction is the total number of electron lost or gained per molecule during the redox reaction। मतलब कि रिडक्स रिएक्सनमा वा नर्मालिटी फ्याक्टरलाई total change in oxidation number during the redox reaction पनि भनिन्छ। फर इक्जाम्पल, इक्जाम्पलको लागि यो KMnO4को यदि निकाल्नु पर्यो भने KMnO4, त KMnO4मा एमएनको मतलब म्याङ्गनिजको +7 अक्सिडेसन स्टेट हुन्छ। +7बाट यसले यदि +2मा यसलाई रिड्युस गर्छ भने यसको नर्मालिटी फ्याक्टर बराबर भइहाल्छ total change in oxidation number, मतलब कि +2 minus +7, so it is 5, +5। So यसको नर्मालिटी फ्याक्टर 5 भइहाल्यो। ठिक यस्तै यसमा पनि निकालिन्छ। यसको भ्यालु हामीहरूले याद गर्दा नै राम्रो हुन्छ। फर इक्जाम्पल K2Cr2O7को नर्मालिटी फ्याक्टर कुनै पनि मिडियममा +6 हुन्छ। त्यस्तै KMnO4को नर्मालिटी फ्याक्टर एसिडिक मिडियममा 5 हुन्छ, अल्कलाइन मिडियममा 1 हुन्छ र न्युट्रल मिडियममा 3 हुन्छ। मतलब यसमा अलग अलग मिडियममा यसको नर्मालिटी फ्याक्टर पनि अलग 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 हुन्छ, किनभने यसले एसिडिक मिडियममा KMnO4लाई अर्कै कम्पाउन्डमा अक्सिडाइज गर्छ, फेरि अल्कलाइन मिडियममा अर्कैमा गर्छ र न्युट्रल मिडियम फेरि अर्कैमा। यसको याद राख्ने तरिका हो F bond, AFBONT, F bond भनेर यसलाई याद राख्ने छ। एफ बन्ट मतलब S, A for acidic, एसिडिकमा F for 5, B for basic or alkaline, B for basic or अल्कलाइनमा O for 1 and N for neutral, न्युट्रलमा T for 3। F bond भनेर यसलाई याद राख्नुहुन्छ। अब हामीले अहिलेसम्म जति सिक्यौँ त्यसको आधारमा हामीले दुईवटा क्वेसन बनाउनेछौँ। क्वेसनले भन्छ titration of potassium dichromate solution with acidified Mohr salt। Mohr सल्टको formula छ ferrous sulphate dot ammonium sulphate dot 6H2 solution using diphenyl amine as indicator। The number of moles of Mohr salt required per moles of dichromate ion। So यहाँ छ पोटासियम डाइक्रोमेट, मतलब K2Cr2O7 titration यहाँ भइरहेको छ। पोटासियमलाई डाइक्रोमेटलाई टाइट्रेट गरिएको छ यो मोहर सल्टसँग।
MOHRS, Mohr salt. So Mohr सल्टमा कुन कुन आयन छ? एउटा त फेरस आयन छ, then sulphate ion छ, then ammonium ion छ NH4+ and then water छ। त हामीले पढेकोमा कि पोटासियम डाइक्रोमेटले फेरसलाई फेरिकमा कन्भर्ट गर्छ। सो हामी यसलाई फेरसलाई फेरिकमा लेख्छौँ। त्यस्तै सल्फेटलाई यसले केहीमा अक्सिडाइज गर्दैन। यहाँ सल्फाइटलाई सल्फेटमा अक्सिडाइज गर्छ, सल्फर डाइअक्साइडलाई सल्फेटमा अक्सिडाइज गर्छ, तर सल्फेटलाई कसैमा अक्सिडाइज गर्दैन। सो यसको हामी लिँदैनौँ। त्यस्तै एमोनियमलाई पनि केहीमा गर्दैन, त एमोनियमको हामी पनि लिँदैनौँ। सो यसले फेरसलाई फेरिकमा अक्सिडाइज गर्छ। सो यसको नर्मालिटी फ्याक्टर निकाल्ने हो भने प्लस टूबाट प्लस थ्री अक्सिडेसन स्टेटमा गर्छु, +3 माइनस +2, यसमा मोड लगाउँछौँ भने तिनबाट दुई गयो त एक, मतलब नर्मालिटी फ्याक्टर यसको लागि वान भयो। मोहर सल्टको नर्मालिटी फ्याक्टर वान भयो। नाउ हामीले टाइट्रेसन कन्सेप्टमा पढेछौँ कि ग्राम यदि यसले एकअर्कालाई फुल्ली न्युट्रलाइज गर्छ भने gram equivalent of K2Cr2O7 equals to gram equivalent of Mohr salt। और अब K2Cr2O7 को ग्राम इक्विभेलेन्ट बराबर number of mole into normality factor equals to number of mole into normality factor of Mohr salt। अब यसको नम्बर अफ मोल हामीले the number of mole of Mohr salt required per mole, यहाँ पर मोल कुरा गरेको छ, मतलब एक मोल पोटासियम डाइक्रोमेट। सो यहाँ हामी वान राख्छौँ। नर्मालिटी फ्याक्टर पोटासियम डाइक्रोमेट भनेको हामीले अहिले नै पढ्यो +6, so normality factor is 6 भइहाल्छ। अनि यो हामीलाई पत्ता लगाउनु छ इन्टु नर्मालिटी फ्याक्टर यसको हामीले यहाँ निकाल्छौँ 1, therefore N dash equals to 6, therefore required number of moles equal to 6, मतलब कि मोहर सल्टको 6 मोल चाहिन्छ यसको एक मोललाई न्युट्रलाइज गर्नको लागि। Then हाम्रो नेक्स्ट क्वेसन छ पोटासियम परम्याङ्गनेट टाइट्रेसनमा। Potassium permanganate oxidizes oxalate to CO2। यसमा दिइ नै हालेको छ कि यसले अक्जालेटलाई CO2मा अक्सिडाइज गर्छ and each two molecule of KMnO4 gain 5 electron during the process। दुईवटा मोलिक्युलले 5 इलेक्ट्रोन गेन गर्छ, त एउटा मोलिक्युलले 5/2 इलेक्ट्रोन गेन गर्छ र यही यसको लागि नर्मालिटी फ्याक्टर भइहाल्छ। The number of moles of KMnO4 required to oxidize 126 gram of oxalic acid। So यदि हामीले यसको हाइड्रेटेड अक्जालिक एसिडको यदि मोलिकुलर वेट निकाल्ने हो भने त्यो 126 ग्राम नै हुन्छ, मतलब कि 126 ग्राम H2C2O4.2H2O बराबर 1 मोल नै भइहाल्छ। फेरि हामी त्यही फर्मुला लगाउने कि gram equivalent of oxalic acid equals to gram equivalent of potassium permanganate, मतलब कि N into NF for oxalic acid equals to N into NF for potassium permanganate। और अब यहाँ N 1 हुन्छ, 1 मोल इन्टु यसको नर्मालिटी फ्याक्टरमा निकाल्ने हो भने अक्जालिक एसिड C2O4 2 माइनसलाई यसले CO2मा अक्सिडाइज गर्छ। अब यसमा यसको अक्सिडेसन नम्बर निकाल्ने हो भने यहाँ +2x minus 4 2 that equal to -2, मतलब कि x equals to 3 आउँछ, +3, र यहाँ +4, मतलब कि प्लस थ्रीबाट +4, सो यहाँ वान भइहाल्छ। र number of moles of potassium permanganate हामीले निकाल्नु नै छ र नर्मालिटी फ्याक्टर यसको हामीले निकालेछौँ, यहाँ 5/2 हुन्छ, 5/2, therefore N बराबर 2/5 बराबर 0.4। सो यसको एन्सर भइहाल्छ 0.4। यसरी नै हामी लामो क्वेसनलाई पनि इजिली तरिकाले गर्न सक्छौँ केही कन्सेप्ट र निमोनिकको मद्दतले। So that's all. र भिडियो क्वालिटी लो भएको कारणले I am very sorry and thank you.